हेलो एभ्रिवान, जय मसीह अनि नमस्कार। यहाँहरू सबैजनालाई मेरो यस च्यानलमा यस भिडियोमा स्वागत गर्न चाहन्छु र आशा गर्छु कि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। र आज पनि यहाँहरूको निम्ति बाइबलका केही प्रश्न उत्तरलाई, केही ज्ञानका कुरालाई यहाँहरूको निम्ति बाँडचुँड गर्नका निमित्त मैले लिएर आएको छु र आशा गर्छु भिडियोको अन्तसम्म रहिकन आफ्नो प्रतिक्रिया दिनुहुनेछ भन्ने। र ढिला नगरी सुरु गरौँ आजको पहिलो प्रश्नबाट। र पहिलो प्रश्न भने आइसकेको छ हाम्रो मोबाइलको स्क्रिनमा र प्रश्न रहेको छ, अन्तमा परमेश्वरले नयाँ स्वर्ग र नयाँ पृथ्वी सृष्टि गर्नुभयो, स्वर्गबाट के तलतिर झरिरहेको देखे भन्ने। यो मैले योभन्दा अगाडिको भिडियोमा अन्तिम क्वेसन यानि प्रश्न मैले राखेको थिएँ यहाँहरूको निम्ति र त्यस भिडियोमा मैले कुनै पनि यसको सही उत्तर दिएको थिएन र यहाँहरूको समय को साथसाथै अप्सनहरू पनि दिएका छन्। अप्सन ए स्वर्गदूतको सेनाहरू, अप्सन बी नयाँ यरूशलेम, अप्सन सी नयाँ चन्द्र सूर्य र ताराहरू, अप्सन डी मुक्तिको नयाँ मन्ना। र यहाँहरूको समय सुरु भएको छ 10 सेकेन्डको। यो टाइम स्टार्ट now. र साथीहरू, समय समाप्त भइसकेको छ र यसको सही उत्तर भने अप्सन बी नयाँ यरूशलेम। प्रकाशको पुस्तकमा हामीले राम्रोसँग अध्ययन गर्यो भने यस कुरालाई पाउन सक्छौँ। र कस कसले आफ्नो सही उत्तर दिनुभएको थियो भिडियोमा अवश्य भन्नुहोला। र फेरि पनि ढिला नगरी लागौँ आजको अर्को प्रश्नतिर। प्रश्न रहेको छ, बाइबलमा परमेश्वर र शैतान बीच वाद विवाद भएको पुस्तक भनेर कुन पुस्तकलाई चिनिन्छ? अप्सन ए उत्पत्ति, अप्सन बी अयुब, अप्सन सी प्रस्थान र अप्सन डी प्रकाश। यहाँहरूले राम्रोसँग सोचेर उत्तर दिनुहोला। र साथसाथै आजको यस प्रश्नको सही उत्तर पनि आइसकेको छ, अप्सन बी अयुबको पुस्तक। र ढिला नगरी फेरि पनि लागौँ आजको अर्को तेस्रो प्रश्नतिर। र यो प्रश्नतिर लाग्नुभन्दा अघि चाहिँ हाम्रो भिडियोलाई मन पर्यो भने यहाँहरूले लाइक गर्नुहोला र अरू मानिसहरूको बिचमा पुर्याउनको लागि सेयर अनि कमेन्ट गर्नुहोला। र च्यानलमा हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब अनि पेजमा हुनुहुन्छ भने हाम्रो पेजलाई फलो गर्नुहोला भन्दै अर्को प्रश्न आइसकेको छ, कसको लाहुरोमा कोपिला लागेर फुल फुलेको थियो? र अप्सन ए मोसा, अप्सन बी यहोशू, अप्सन सी हारुन अथवा अप्सन डी अब्राहम। यहाँहरूको 10 सेकेन्डको समय फेरि पनि सुरु भइसकेको छ। र समय समाप्त भइसकेको छ र यसको अप्सन सी हारुन चाहिँ यसको सही उत्तर हुन्छ। र टाइप गर्नुहोला यहाँहरूले सही उत्तर दिनुभएको थियो या थिएन भनेर। र आजको यस भिडियोलाई बनाउँदै गर्दा यसको मोटिभ चाहिँ परमेश्वरको वचनतर्फ यहाँहरूको रुचिलाई अझ धेरै आकर्षित गर्ने, अझ धेरै बढाउनको निम्ति हो। र फेरि पनि ढिला नगरी लागौँ आजको अर्को प्रश्नतिर। प्रश्न रहेको छ, नोआको जहाजको लम्बाइ कति मिटर थियो? Option A 114, option B 150, option C 140, option D 300। र साथीहरू, यसको सही जवाब अप्सन सी 140। नोआको जहाजको लम्बाइ 140 मिटर थियो। र अर्को प्रश्न फेरि पनि हाम्रो डिस्प्लेमा आइसकेको छ र प्रश्न रहेको छ, येशूको चोट नदेखेसम्म उहाँको पुनरुत्थानमा शङ्का गर्ने चेला को थिए? यो कुरालाई option A Andreas, option B Bartholomew, option C Thoma, option D Philip. र यहाँको फेरि पनि समय सुरु हुन्छ 10 सेकेन्डको, मजाले सोचेर अध्ययन गरेर यसको सही जवाब दिनुहोला। र यसको सही जवाब भने अप्सन सी थोमा। र यसको साथसाथै आजको हाम्रो यस भिडियोमा यतिन्जेल जोडिरहनु भएको यहाँहरू सबैजना प्रिय मित्रहरूलाई धेरै धेरै धन्यवाद छ। परमेश्वरले यहाँहरूलाई महान रूपमा आशिष दिएका हुन्।
र हामीसँग आजको अन्तिम प्रश्न रहेको छ। सो प्रश्नको कुनै पनि अप्सन दिइने छैन। सो प्रश्न यहाँहरूले मजाले आफ्नो बाइबललाई अध्ययन गरेर यसको सही जवाफ दिनुहोला र दिनुहुनेछ भन्ने आशा अनि अपेक्षा पनि राख्न चाहन्छौँ। र यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। परमेश्वरले महान रूपमा आशिष दिनुभएको होस्। भिडियोलाई मन पऱ्यो भने लाइक, सेयर अनि कमेन्ट अवश्य गर्नुहोला। पेजलाई फलो गर्नुहोला, च्यानलमा हुनुहुन्छ सब्सक्राइब गर्नुहोला। र अन्तिम प्रश्न रहेको छ, गन्तीको पहिलो अध्यायमा मोशाद्वारा गरिएको जनगणनाको समयमा इजरायलका 12 कुलहरूमध्ये कुन सबैभन्दा ठुलो थियो? यस कुरालाई, यो प्रश्नलाई राम्रोसँग यहाँहरूले सोचेर अथवा यसलाई पोज गरेर भिडियोलाई दिनुहोला। र यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हस्त, जय मसीह, नमस्कार।